एउटा स्ट्याटस जहाँ प्रतिपक्षका सभापतिलाई समर्थन र पार्टीको विपक्षमा लेखिएको हुन्छ, त्यही स्ट्याटसको कारण लुम्बिनी प्रदेशका सांसद दुर्गा चौधरीले पार्टीको निलम्बनको मार खेपेका छन्। नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन गत असोज 25 गते मिनबहादुर गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान दिने घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास गरे। शिलान्यास गरे भवनको शिलान्यास समेत गरे। शिलान्यास पश्चात एमाले महासचिव शङ्कर पोखरेलले सञ्चार माध्यममा उक्त कार्यक्रमबारे जानकारी दिएका थिए। सोही भिडियो सामाजिक सञ्जाल टिकटकमा नवराज महत्रा नाम भएको एकाउन्टबाट अपलोड गरिएका थिए। 45 सेकेन्ड लामो सो भिडियोको लिङ्क सांसद चौधरीले असोज 29 गते आफ्नो फेसबुक स्ट्याटसमा सेयर गर्दै सिङ्गो प्रवृत्ति र महासचिव पोखरेलमाथि टिप्पणी गरेका थिए। उनले फेसबुकमा लेखेका थिए, कतिसम्म मक्ख परेको नेताज्यू, अस्ति भर्खर त कसैलाई प्रबन्ध निर्देशक भएको हिसाबले सहकारीबाट आएको पैसाको जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो त, यत्रो सम्पत्ति दान कुन मनसायले गरियो विचार गर्न पर्दैन? ठुलाले गल्ती गर्दा ताली बजाइदिनु पर्ने, तलकाले गल्ती गर्दा कारबाहीको तरबार देखाउने, छी छी अनैतिक राजनीति। जिल्ला कमिटी अध्यक्ष निरग गुरुङले चौधरीलाई पठाएको निलम्बन सम्बन्धी पत्रमा उनले निरन्तर पार्टी र पार्टीका अध्यक्ष महासचिवको मानहानि हुने गरी सामाजिक सञ्जालमा लेखेको बताएको छ। 2081 कार्तिक 5 गतेका दिन पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसायका साथ पार्टीका केन्द्रीय अध्यक्ष महासचिव समेतको मानहानि हुने गरी पार्टीको मूल्य मान्यता विपरीत सार्वजनिक रूपमा गाली गलौज गर्ने, सामाजिक सञ्जालमा पार्टीका नेता कार्यकर्तालाई खुइल्याउने र पार्टी विरुद्धमा समाचार लेख्ने जस्ता गतिविधि निरन्तर गर्नुभएका कारण तपाईँलाई विधानको धारा 8 को 3 र 4 बमोजिम स्पष्टीकरण सोध्ने काम भयो। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर गाली गलौज गर्ने, सामाजिक सञ्जालमा लेख्ने लगायतका गतिविधि गरेको कारण चौधरीलाई निलम्बन गरिएको बताइएको छ। बाँके 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद चौधरी पूर्व मन्त्री समेत हुन्। लीला गिरी मुख्यमन्त्री हुँदा चौधरी मन्त्री थिए। जिम्मेवार पदमा बसेका नेताले पार्टीलाई हानि नोक्सानी पुर्याएमा कारबाही हुने विधानको व्यवस्था छ। त्यसै अनुसार निलम्बन गरिएको हो, बाँके जिल्ला अध्यक्ष गुरुङले भने। बाँके एमालेको जिल्ला सचिवालय बैठक बसेर चौधरीलाई निलम्बनको निर्णय भएको हो। एक नेताका अनुसार चौधरी कुनै पनि पार्टी कमिटीमा नरहेकाले बाँके जिल्ला कमिटीले पार्टी सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको हो। माओवादीबाट एमाले आएका चौधरी यसअघि प्रदेश कमिटी उपसचिव थिए, तर गत वर्ष सम्पन्न प्रदेश अधिवेशनबाट उनी उपसचिव पदमा पराजित भएका थिए। उपसचिव पराजित भएपछि उनले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको चर्को आलोचना गर्दै आए। उपसचिव पराजित भएपछि उनले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको चर्को आलोचना गर्दै आएका थिए।